अब पछिल्लो समय कुनै पनि तन्त्र भनेको एउटा ब्रह्माण्डमा चल्ने चिजहरूलाई एउटा तान्त्रिक पद्धतिबाट नै चलेको छ। एउटा विश्व जगत हेर्ने हो भने तन्त्र सिद्ध गर्ने कुराहरू भए कुनै पनि तन्त्र अथवा मन्त्र, कुनै गुरु दीक्षा मन्त्रहरू यिनीहरूलाई लिएर एउटा तन्त्र साधना जुन चिजको साधना गरिँदैन भने त्यसलाई वास्तविक तान्त्रिक पद्धतिबाट कुलबाट आउने बित्तिकै सबै गर्न सक्छ र गर्छ भन्ने कुरो त्यो मान्यता राख्दिनँ मैले। एउटा व्यापारिक रूपमा हेरिनु भनेको नै वास्तविक तान्त्रिक विधि अनुसार तान्त्रिक जसले दीक्षा लिएर तन्त्र सिद्धि गर्न खोज्छ भने त्यसले कुनै प्राइस तोकेर कुनै प्राइस मैले लिनै पर्छ हो, सामग्रीहरू लाग्छ। कतिपय चाहिँ अब जस्तो हामी देवी उपासक हुन्छौँ भने देवीको आराधना गर्नलाई देवीलाई जुन चढाउनु पर्ने कुराहरू हुन्छ त्यो कुराहरू हामीहरूले जो भक्तलाई अथवा जो पीडित अथवा बिरामी हुनुहुन्छ उहाँहरूलाई किन्न लगाउनु स्वाभाविक हो। तर मेरो रेटै यो हो र म यति पैसा लिन्छु भनेर जो अगाडि आउनुहुन्छ भने उहाँहरूलाई मैले मान्यता राख्दिनँ। किन भन्दा जसले यो तान्त्रिक कुराहरू सिद्ध गर्छ, जसले तान्त्रिक कुरामा विशेष रुचि राखेर गरेको हुन्छ, कसैलाई कुलदेखि आएको हुन्छ, कसैलाई वायुबाट उत्पत्ति भएको हुन्छ, कसैलाई सपनाबाट दिएर चाहिँ गरेको हुन्छ भने त्यो व्यक्तिले एउटा जुन जनकल्याणका लागि गर्ने कुराहरूलाई चाहिँ जस्तो भगवान्हरूले दिने कुराहरू जनकल्याणका लागि दिने हो। कुनै पैसा कमा तैँले चाहिँ कमाउ धन्दा गर्लास् भन्ने उद्देश्यले दिएको जस्तो मलाई चाहिँ लाग्दैन।
दर्शक महानुभाव, म कार्यक्रम प्रस्तुता विनोद भुजेल तपाईँहरूको साथमा उपस्थित भइसकेको छु र मेरो साथमा हुनुहुन्छ आज तान्त्रिक गुरु महेश रसाइली र उहाँलाई सर्वप्रथम चर्चित खबरमा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ गुरु।
नमस्कार।
यो तान्त्रिक क्षेत्रमा के कसरी चाहिँ तान्त्रिक गुरु बन्न सकिन्छ, के छ यसमा?
अब यसमा कस्तो छ भने धेरै किसिमले अब कसैलाई चाहिँ कुलको कारणले अब कुल वंशाणुगतमा हुने आउने कुराहरू हुन्छ। जस्तो अब तान्त्रिक सिद्धि गर्ने, सिद्धि प्राप्ति गर्ने कुराहरू आउँछन्। त्यसभित्रमा अब म चाहिँ एउटा जुन मलाई आमाले सपनामा देखाउनु भयो, जुन समयमा म कामेर डिप्रेसन जस्तो अवस्थाहरू सिर्जित भयो, त्यो मैले धेरै तान्त्रिकहरूसँग जाँदाखेरि उहाँहरूको धेरैको कुराहरू भनेको वास्तविक कमाउ धन्दा जस्तो मैले फिल गरेँ। त्यस पछाडि कामरु कामाख्या भन्ने मैले एउटा नामै नसुनेको देवीले मलाई कसरी दर्शन दिनुभएको छ र कसरी बोलाइरहनुहुन्छ आफ्नो ठाउँमा भन्ने कुरा हुने क्रममा म चाहिँ त्यस पछाडिको कुरामा म कामरु कामाख्या गुरुकुलमा चाहिँ जोडिन पुगेँ। गुरुकुलमा जोडिन पुगिसकेपछि जुन गुरुकुलबाट म दीक्षा लिएर साधना गर्न थालिसकेपछि मलाई ती सबै मेरो पहिले भएका कुराहरू चाहिँ कम हुन थाल्यो। कम हुन थालिसकेपछि अब पछिल्लो समय कुनै पनि तन्त्र भनेको एउटा ब्रह्माण्डमा चल्ने चिजहरूलाई एउटा तान्त्रिक पद्धतिबाट नै चलेको छ। एउटा विश्व जगत हेर्ने हो भने तन्त्र सिद्ध गर्ने कुराहरू भए कुनै पनि तन्त्र अथवा मन्त्र, कुनै गुरु दीक्षा मन्त्रहरू यिनीहरूलाई लिएर एउटा तन्त्र साधना जुन चिजको साधना गरिँदैन भने त्यसलाई वास्तविक तान्त्रिक पद्धतिबाट कुलबाट आउने बित्तिकै सबै गर्न सक्छ र गर्छ भन्ने कुरो त्यो मान्यता राख्दिनँ मैले।
जस्तै यो जुन तपाईँले तान्त्रिक विषयवस्तु उठाइरहँदाखेरि यहाँ काठमाडौँमा त सबै तान्त्रिक भनेर बस्नेहरू त यहाँ त बिमारी भक्तजन भन्दा पनि धेरै त धामीझाँक्री माता साधु सन्यासीले नै छन्, ढपक्कै ढाकेको छ त यो काठमाडौँ भेगमा त, के छ यसमा चाहिँ?
वास्तविक अहिले धेरैजसो माताहरू, धेरैजसो चाहिँ नि तान्त्रिकहरू सटर खोलेर आसन लिएर बस्नुभएको अब देखिन्छ। योभन्दा अगाडि पनि मलाई एकजना गुरुहरूले पनि त्यो कुराहरू राख्नुभएको थियो। वास्तविक सन्त अलगै पार्ट भयो, तान्त्रिक अलगै पार्ट हुने भयो। जसले तन्त्र अथवा मन्त्रलाई सिद्ध गरेर चाहिँ ऊ तयारी हुन्छ भने उसले कुनै त्यसरी देखाउनै पर्ने आवश्यकै हुँदैन। एउटा व्यापारिक रूपमा हेरिनु भनेको नै वास्तविक तान्त्रिक विधि अनुसार तान्त्रिक जसले दीक्षा लिएर तन्त्र सिद्धि गर्न खोज्छ भने त्यसले कुनै प्राइस तोकेर कुनै प्राइस मैले लिनै पर्छ हो, सामग्रीहरू लाग्छ। कतिपय चाहिँ अब जस्तो हामी देवी उपासक हुन्छौँ भने देवीको आराधना गर्नलाई देवीलाई जुन चढाउनु पर्ने कुराहरू हुन्छ त्यो कुराहरू हामीहरूले जो भक्तलाई अथवा जो पीडित अथवा बिरामी।
हुनुहुन्छ उहाँहरूलाई किन्न लगाउनु स्वाभाविक हो। तर मेरो रेटै यो हो र म यति पैसा लिन्छु भनेर जो अगाडि आउनुहुन्छ भने उहाँहरूलाई मैले मान्यता राख्दिनँ। किन भन्दा जसले यो तान्त्रिक कुराहरू सिद्ध गर्छ, जसले तान्त्रिक कुरामा विशेष रुचि राखेर गरेको हुन्छ, कसैलाई कुलदेखि आएको हुन्छ, कसैलाई वायुबाट उत्पत्ति भएको हुन्छ, कसैलाई सपनाबाट दिएर चाहिँ गरेको हुन्छ भने त्यो व्यक्तिले एउटा जुन जनकल्याणका लागि गर्ने कुराहरूलाई चाहिँ जस्तो भगवान्हरूले दिने कुराहरू जनकल्याणका लागि दिने हो, कुनै पैसा कमा तैँले चाहिँ कमाउ धन्दा गर्लास् भन्ने उद्देश्यले दिएको जस्तो मलाई चाहिँ लाग्दैन।
जस्तै यो काठमाडौँमा भएका धामी झाँक्रीहरू यो कुनै तान्त्रिक साधनाहरू नगरेकै हुन् त यो सबै?
धेरै जसोले चाहिँ साधना गरेको जस्तो मलाई लाग्दैन, कसैलाई कुल उत्र्यो भन्ने हिसाबले नै।
जस्तै तपाईँ त एउटा तान्त्रिक गुरु पनि हुनुहुन्छ नि त, यसमा चाहिँ यसलाई पुरै निर्मल कन्ट्रोल गर्नको लागि के गर्नु पर्ला?
यसको त योभन्दा अगाडि मैले भनेको थिएँ, अनुगमन एउटा गराउनुपर्छ। त्यसको लागि चाहिँ अब जस्तो हो चाहिन्छ तन्त्र विधिहरू गराउने धेरै जसो बिरामीहरू हुन्छन्, नहुने होइन। अब कसैलाई हो शरीरमै एउटा चाहिँ दैविक शक्तिले कोहीले चाहिँ उसलाई दुःख दिएको छ भने कुनै पनि औषधिले मात्रै निको हुन्छ भन्ने चाहिँ हुँदैन। र यसलाई कन्ट्रोल भनेको चाहिँ राज्यबाट एउटा सपोर्ट, एउटा तान्त्रिक कुनै तान्त्रिक सङ्घहरू छन् धेरै, यतिमध्येबाट कुनैलाई एउटालाई लिएर राज्यबाट पनि कुनै सपोर्ट दिएर, किन भन्दा त्यो तान्त्रिक पनि त हरेक ठाउँमा अनुगमनमा जाँदाखेरि एक्लै जाँदाखेरि त जसको आसनमा पुग्यो उनीहरूले त भोलि हातपात गर्न सक्ने अवस्थाहरू सिर्जना हुनसक्छ। त्यसको प्रोटेक्टहरू दिने र त्यही अनुसारले चाहिँ अनुगमन गर्ने हो भने धेरै जसो चाहिँ अनुगमन गरेर निकाल्ने हो भनेदेखि लगभग धेरै त नभनौँ 50%कै एरेन्जमा चाहिँ कसैले चाहिँ म माता बन्ने भनेर पूजाआजा यताउता गरेको भरमा पनि देखिएका कुराहरू छन्, पिता बन्नेर म झाँक्री बन्नेर बसेँ भन्ने कुराहरू पनि देखिएका छन्।
भनेपछि यो अनुगमन गर्दाखेरि कुन क्षेत्रले गर्ने? तँसँग तन्त्र मन्त्र कति छ, विधि विधान कति छ, कसरी पूजाआजा गर्छस्, कसरी देवदेवताको सृष्टि कहाँबाट भएको छ भन्ने सन्दर्भबाट गर्ने हो कि या डाइरेक्ट त यहाँ नबस भनेर गर्ने हो, के छ?
त्यस्तो नबस भन्ने होइन। अब तान्त्रिक गुरु जो आसनमा बस्नु भएको छ उहाँमा कसरी सृजित हुनुभयो, उहाँ कुन तन्त्रहरू कुन मन्त्रहरूलाई उहाँले सिद्धि प्राप्ति गर्नुभयो, ती कुराहरू पनि आउँछन्। भोलि ती सिद्धि प्राप्ति गर्ने हो। पहिले वास्तविकता हेर्ने भने तन्त्र मन्त्र यिनीहरू सिद्धि भनेको एउटा हिन्दू ग्रन्थ अनुसार शिवजीद्वारा सृजित मन्त्रहरू नै अहिले चल्ने मन्त्रहरू हुन्। त्यो मध्येमा पनि अब पहिले सत्ययुगमा हेर्ने हो भने सत्ययुगमा मान्छेले 30औं वर्ष तपस्या किन गर्थे, ऋषिमुनि हाम्रा अग्रजहरूले किन तपस्या गर्नुहुन्थ्यो भन्दा त्यो एउटा तन्त्र एउटा मन्त्रलाई सिद्धि गर्नलाई उहाँहरूले 30औं वर्ष लगाउनुहुन्थ्यो, जुन उहाँहरू एउटा त्रिकालदर्शीका रूपमा देखिनुहुन्थ्यो। अब अहिलेको जस्तो द्वापर युगमा 20 वर्षको आयो भने त्रेता युगमा 10 वर्ष साधना गरेर बसेको मान्छेहरू पनि अब अहिले यदा कदा भेटिन सकिन्छ। उहाँहरू भनेको चाहिँ सिद्धि प्राप्त गर्ने व्यक्तिहरू हुन्छ भने कलियुगमा मान्छेहरूले धेरैले चाहिँ देवी देवताहरू नमान्ने, आफ्नो कुलपितृ नै नमान्ने भएको कारणले यो तन्त्र अथवा मन्त्रहरूलाई छिटो सिद्ध गर्ने र छिटो सिद्ध हुनलाई भगवान्हरूबाट पनि त्यो सृष्टि भएको, त्यही कारणले यो युग परिवर्तन हुँदै आउँदाखेरि यो तन्त्र मन्त्रको पनि परिवर्तन भएर आएको मैले चाहिँ देख्छु।
जस्तै तपाईँको यो अहिले जति पनि काठमाडौँमा बसिराख्नु भएको छ आश्रम खोलेर, उहाँहरूले तन्त्रमन्त्र सिद्धि नगरिकन त दुनियाँ दिमाना अब उपचार गर्ने, तपाईँको चाहिँ नि व्यथा निको पार्ने होला, कतिपय कुनै केही जादुगर यसो आँखाको नजर चाहिँ मा अब हरेक क्रियाकलापहरू देखाउने प्रविधि पनि छ क्या यहाँ काठमाडौँभित्र?
त्यस्तो प्रविधिहरू पनि धेरै छ। अब कसैले चाहिँ म कहाँको मान्छे
जस्तै तपाईँहरू यस्तो खालको प्रविधि जस्तै देखाउटे प्रविधि देखाउन सक्नुहुन्छ सक्नुहुन्न? तपाईँहरू सिद्धि प्राप्त गर्नुभएको छ नि
त्यस्तो प्राविधिक त्यसरी देखाउने, कसैको आँखा छलेर देखाउने भन्ने चाहिँ तन्त्र सिद्ध गर्ने कुरामा त्यो चाहिँ कहिले पनि गर्न सकिँदैन र त्यो होइन।
त्यो हुन्छ कि हुँदैन?
देखाउने सक्ला, त्यो अलग्गै कुरा भयो, तर त्यो देखाउनै पर्छ भनेर चाहिँ कसम खाएको हुँदैन। जसले एउटा चाहिँ कसम खाएर जब यो मन्त्रलाई मैले यति टाइमभित्र सिद्ध गर्छु, यति टाइमभित्र चाहिँ सिद्ध हुन्छ भनेर जसले एउटा चाहिँ प्रण गरेर लिएर गर्छ भने उसले सिद्धि प्राप्ति गर्दाखेरि जस्तो आफ्नो आसन सिद्धि प्राप्ति हुन्छ। आसन सिद्धि प्राप्ति भइसकेपछि शरीरका ऊर्जामा परिवर्तन हुन्छ। भगवान भनेर सबैले आएर प्रत्यक्ष भगवानै आएर दर्शन दिने होइन। जस्तो हामीले दियो कलश पूजा गर्छौँ, कुल पितृको पूजा गर्छौँ, त्यो बेलामा दियोमा आकृतिहरू आउने, बत्तीमा आकृतिहरू आउने, जस्तो बलिराखेको दियोमा फुल बनिएर जाने, यी हरेक कुराहरू भगवानको, त्यो भनेको नै भगवानको दर्शन हो। त्यो दर्शनलाई दुरुपयोगका रूपमा, कसैले खेलाका रूपमा त्यो एउटा देखाएर हिँड्नु, म यो गर्न सक्छु, मेरो चाहिँ यति भक्तहरू आउँछन्, त्यो भन्नु चाहिँ मेरो हिसाबले चाहिँ गलत सम्झिन्छु मैले। जो गोप्य विद्या छ त्यो गोप्य नै रहन दिनुपर्छ। कुनै चिज गोप्य चिजलाई मिडियासँग जोडेर अथवा चाहिँ आफ्नो चाहिँ भक्तहरूले सुन्छन् भनेर देखाएर त्यो कुनै सिद्धि प्राप्ति मलाई त्यो चाहिँ लाग्दैन। जुन बेलामा सिद्धि प्राप्त गर्छ, जसले सिद्धि प्राप्त गर्छ भने उसले त्यसरी मिडियादेखि लिएर मैले यो सिद्धि प्राप्त गरेको छु र मैले यो जादु देखाउँछु भनेर भन्न सक्दैन।
भनेपछि यो तान्त्रिक क्षेत्रमा पनि यसका धेरैवटा छन् सेक्टरहरू तपाईँको भनाइअनुसार।
यो त धेरैवटा छन् सेक्टरमा। कसैले साधनाबाट सिद्धि प्राप्त गर्छ भने कसैले मेरो कुलबाट आएको भन्ने कुराहरू हुन्छ। अब अहिलेको प्रवृत्तिमा शरीरमा शक्ति जब प्रोभाइड हुन्छ, शरीरमा शक्ति प्रोभाइड भइसकेपछि कतिपयमा सकारात्मक शक्ति छ, कतिपयमा नकारात्मक शक्ति छ। अब मेरो चाहिँ त चेला बनिन्छस्, म उतार्छु भन्ने एक किसिमको होडबाजी जस्तो पनि देखिन्छ अहिले।
यो त काठमाडौँ त धामीहरू उत्पादन गर्न त कारखानै पो खुलिया छ जस्तो देखिन्छ त्यो झट्टै हेर्दा।
धेरैजसो त्यो छ। अब उसको शरीरमा कुनै नकारात्मक प्रभावले ऊ काम्ने, बग्ने, बौलाउने, छट्टाउने होला अथवा डिप्रेसनका कारणले होला, म अब धामी बनाइदिन्छु, तैँले यति पैसा खर्च गर्नुपर्छ भन्ने प्रवृत्तिहरू यता कता मैले पनि देखेको छु र यता कता मैले आफूले पनि भोगेको छु। जुन बेलामा मलाई कामरु कामाख्या आमाको जुन दर्शन भयो,
यो कामरु कामाख्या आमा भन्ने चाहिँ कुन कुन ठाउँमा हुनुहुन्छ?
यो इन्डियामा हुनुहुन्छ। जब म इन्डिया नै नटेकेको मान्छे हुँ र इन्डिया यो कामरु कामाख्या मन्दिर छ भन्ने कुरा पनि मैले नसुनेको मान्छे हुँ। एक्कासी मलाई चाहिँ अब त्यो सपनामा आउनुभयो, मलाई दर्शन गर्न आइज भनेर माथिबाट उहाँले बोलाउँदाखेरि म जहिले पनि 12 बजे राति जहिले पनि काममा सुरु भयो। काम्ने क्रममा चाहिँ मैले पनि यहाँ धेरैवटा धामी झाँक्री बाटोमा म पनि पुगेको छु। अब कतिले माग्नुभयो, कति पैसा माग्नुभयो, कतिले चाहिँ अब यति भयो भने तेरो शरीरमा दैवी शक्ति हो, उतार्न सकिन्छ, तर तँलाई यति पैसा तैँले खर्च गर्नुपर्छ। यो प्रवृत्तिहरू मैले आफूले पनि भोगेर आएको हो। आजभन्दा लगभग 5 वर्ष हुन लाग्यो। म आजभन्दा 4-5 वर्ष अगाडि चाहिँ मैले पनि खोजी गरेको हो र मेरो शरीरभित्र के छ त, म किन 12 बजेपछि राति काम्छु भन्ने क्रममा मैले धेरै ठाउँमा म आफूले देखाउन पनि गएको हो र त्यो बेलाको पीडित म पनि हो।
ए भनेपछि तपाईँले जानकारी दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार। तपाईँहरूको मिडियालाई पनि जानकारी लिन चाहनुभयो, तान्त्रिकको अर्थ र साधनाको अर्थ भन्ने कुराहरू तपाईँले जुन मिडिया सामु प्रस्तुत गराउन जमर्को गर्नुभयो, यसका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु चर्चित टेलिभिजनलाई।